ईश्वरको सृजनामा मानव एउटा उच्च कोटिमा पर्ने गर्छ, जसलाई सृष्टिको सरताज क्राउन अफ क्रिएसन भनियो। कारण मनुष्य चोला ज्ञान र गुणको भण्डार मानिन्छ, तर सृष्टिकर्ताले त्यो ज्ञान र गुणको भण्डार युक्त मानव चोला तपाई हामीलाई के को निम्ति प्रदान गर्नुभयो भन्दा तपाई हामी मनुष्य शरीर लिएर संसारमा आउनुको औचित्य नै भगवानको भक्ति गर्नु हो। जब हामीले आफ्नो हृदयमा ईश्वर परमपिता परमात्मालाई जानेर अनि भगवानको अनन्य भक्तिलाई प्राप्त गर्छौँ, तब मात्र यो मानव चोला सफल और सार्थक बन्न सक्छ। तर मानव चोला ज्ञान र गुणको भण्डार हुँदाहुँदै पनि मानव हृदयभित्र काम, क्रोध, लोभ, मोह, अहंकार पनि उत्पन्न भइरहेको हुन्छ र यी मध्ये भक्तिको सबैभन्दा ठुलो घातक अवगुण जो संसारिक मायावी प्रपञ्चबाट प्रेरित हुँदछ अनि जो वस्तु कदाचित हामीलाई आफूमा भएको पटक्कै भान हुँदैन, त्यो वस्तुको नाम हो अहंकार। अहंकार युक्त बनेर कहिले पनि हामीले भगवानको भक्ति गर्न सक्दैनौँ, किनकि भक्ति भन्नु नै आत्मा समर्पण गर्नु हो। अर्थात् भक्ति केवल मात्र भगवानलाई मान्नु अथवा भगवानको गुणवाचक नामको जाप गर्नु मात्र भक्ति होइन। भक्ति आत्मा र परमात्माको बीचको एक सूक्ष्म र पवित्र सम्बन्ध हो। तर जब यो सम्बन्धमा म, मैले र मेरो भन्ने विचारधारणा रूपी अहंकार प्रवेश गर्छ त यो सम्बन्ध विच्छेद भएर जान्छ अथवा भक्ति प्रदूषित बनेर जान्छ। त त्यो भक्तिलाई उजागर गर्नुको निम्ति सर्वप्रथम कि त हामीले त्यो अहंकारलाई समाप्त गर्नु नितान्त आवश्यक छ, किनकि जुन हृदयमा पहिलाबाट नै अहंकार भरिएको हुन्छ, अहंकार भरिनु भन्नुको मतलब जब पनि कुनै क्षेत्रमा, चाहे भौतिक क्षेत्रमा हो चाहे आध्यात्मिक क्षेत्रमा होस्, जब पनि मैले कुनै कार्यमा सफलता प्राप्त गर्छु अथवा सानो भए पनि कुनै उन्नति उपलब्धिहरू म जब जीवनमा हासिल गरेको हुन्छु, त्यो स्वतः त्यो सफलता, उन्नति, उपलब्धि प्राप्त गर्ने साथसाथै म भित्र अहंकार प्रवेश गरेको हुन्छ। त्यो उन्नति र उपलब्धिको साथसाथमा नै अनि त्यो अहंकारको कारण कि म, मैले र मेरो भन्ने विचारधारा जागृत हुन थाल्छ। म आफूलाई सबैभन्दा श्रेष्ठ भक्त, म सबैभन्दा श्रेष्ठ कलाकार, म सबैभन्दा श्रेष्ठ कर्ता अनि सर्वै सर्व गुणले सम्पन्न आफूलाई ठानेर अनि सदैव आफूलाई माथि उठाएर अनि म त्यो उन्नतिको मार्गदेखि पछि हटिरहेको हुन्छु। किनकि जब ममा यो भावना आउँछ कि मैले गरेको मेरो कारणले गर्दाखेरि यो सब अहंकार भित्र आउँदछ। अनि त्यो आइसकेपछि कि मैले अब कुनै चिज जान्नु बाँकी नै रहेन, मैले सब कुछ बुझिसकेको छु, मैले सब कुछ जानिसकेको छु, मलाई कसैले जो ज्ञान शिक्षा दिनु नै पर्दैन। अनि यो सब प्रकारको विचार जब हाम्रो मन मस्तिष्कमा आइसकेपछि बिस्तारैसँग म उन्नतिदेखि के हुन्छु, पछि हटेको हुन्छु। म अगाडि बढेर कुनै प्रकारको उन्नति गर्नु नै सक्दिनँ, मानो उन्नतिको मार्ग नै मेरो निम्ति मैले बन्द गरेको हुन्छु। र यस्तो स्थितिमा कदाचित अब हामीले भगवानको अनन्य भक्तिलाई प्राप्त गर्न सक्दैनौँ, किनकि भक्तिलाई उजागर गर्नुको निम्ति तपाईँ हाम्रो हृदयमा सर्वप्रथम विनम्रताको आवश्यकता पर्दछ। जब भगवान कृष्णले पनि भागवत गीतामा सम्झाउनुभयो, जसको हृदयमा विनम्रता, समर्पण भाव र निष्कपट प्रेम उत्पन्न हुन्छ, त्यही व्यक्ति नै मेरो निम्ति अति नै प्रिय हुन्छ। किनकि विनम्र भाव आउनु भन्नुको मतलब नै म केही होइन, सब कुछ गर्नेवाला गराउनेवाला ईश्वर परमपिता परमात्मा हुन्। म निमित्त मात्र हुँ, कार्य मैले गरिरहेको छु निमित्त बनेर, तर श्रेय हामीले कसलाई दिनु पर्यो भन्दाखेरि ईश्वर परमपिता परमात्मालाई। कृतज्ञताको भाव तपाईँ हामीमा जागृत हुनु पर्यो ईश्वर परमात्मा प्रति। किनकि बताए ईश्वर मेरे बिना भी ईश्वर ही है, पर ईश्वर के बिना मैं कुछ भी नहीं हूं। ईश्वर नै सर्वै सर्व हुन्, कर्ता धर्ता सब कुछ ईश्वर नै हुन् भन्ने भावना चाहिँ तपाईँ हामीभित्र जागृत हुनु पर्यो। अनि ईश्वरप्रति कृतज्ञ भाव और निष्कपट प्रेम जब हामीले हृदयमा जागृत गर्छौँ तब मात्र हामीले त्यो अनन्य भक्तिलाई प्राप्त गर्न सक्छौँ। किनकि भगवान शङ्कर पनि सम्झाउनुहुन्छ जब कि हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होत मैं जाना। भगवान सर्वव्यापक हुनुहुन्छ, तर भगवानलाई प्राप्त गर्नुको निम्ति अर्थात् भगवानको भक्ति गर्नुको निम्ति सर्वप्रथम तपाईँ हामीले आफ्नो हृदयमा त्यो निष्कपट प्रेम जागृत गर्नु पर्यो। त जब तपाईँ हाम्रो हृदयमा विनम्रता, समर्पण भाव और निष्कपट प्रेम जागृत हुन्छ, स्वतः तपाईँ हामीले ईश्वर परमपिता परमात्मा को त्यो अनन्य भक्तिलाई प्राप्त गर्न सक्छौँ। तर अहंकार वशीभूत जब तपाईँ हामी बन्छौँ, अहंकार युक्त जब तपाईँ हाम्रो हृदय बन्छ, त कहिले पनि तपाईँ हामीले ईश्वरीय प्रेम भक्तिलाई प्राप्त गर्न सक्दैनौँ। किनकि बताए जब मैं था तब हरि नाही, अब हरि है तो मैं नाही, प्रेम गली अति साकरी तामे दो न समाए। जहाँ जुन हृदयमा म भन्ने भाव रहेको हुन्छ त्यहाँ ईश्वर अनि ईश्वरीय प्रेम अटाउन सक्दैन। तसर्थ भक्ति यदि जीवनमा प्राप्त गरेर यो मानव जीवनलाई सफल तुल्याउन चाहन्छौँ, यो मानव जीवनलाई सार्थक बनाउन चाहन्छौँ, अथवा यो आत्मालाई पतनको तर्फ होइन, उन्नतिको तर्फ हामी अगाडि बढाउन चाहन्छौँ भनेदेखि अहङ्कारलाई त्याग्नु नितान्त आवश्यक छ। किनकि पूर्व इतिहासहरूलाई पनि पल्टाएर हेर्दाखेरि शास्त्रमा पनि बताएका छन्, अहंकार में तीन गए, अहंकार में तीन गए, धन, वैभव और वंश, न मानो तो देख लो रावण, कौरव और कंस। जब हामीले त्रेता युगमा हेर्छौँ, रावणलाई जब अहंकार उत्पन्न हुन्छ, जबकि रावण भगवान शंकरको पुरोहित थिए, प्रकाण्ड विद्वान थिए, बलशाली पनि थिए, बुद्धिमानी पनि थिए, तर यी सब गुणहरू हुँदाहुँदै पनि जब रावण अहंकारको वशीभूत बने त त्यो अहंकार नै रावणको पतनको कारण बनेको इतिहास तपा हाम्रो साक्षी छ। त्यस्तै प्रकारले द्वापर युगमा पनि शिशुपालले अहंकारको वशीभूत बनेर जब भगवान कृष्णलाई 101 पटक गाली दिए त त्यो अहंकार नै शिशुपालको पनि मृत्युको कारण बन्यो। अनि कौरव वंश सम्पूर्ण जो समाप्त भएर गयो, कुल नै समाप्त भएर गयो, त कौरव वंश समाप्त हुनुमा पनि अहंकार नै थियो। त्यसो अनेक जो उदाहरणहरू हामी पाउँछौँ कि रावणकोमा पनि जब अहंकार उत्पन्न भयो कि ऊ भगवानको सानिध्यदेखि, भगवानको भक्तिदेखि कि ऊ वञ्चित रहनु पर्यो। त्यस्तै प्रकारले शिशुपालले पनि कि भगवानलाई चिन्न सकेन। स्वयं भगवान कृष्ण कौरवको पासमा जानुभएको थियो शान्ति दूत बनेर, तर कौरवकोमा पनि अहंकारले प्रवेश गरेको कारणले गर्दाखेरि कि आज उसले भगवानलाई चिन्न सकेन। भन्नुको मतलब आज जब जब पनि हामी अहंकारको वशीभूत बनेको हुन्छौँ तब तब हामी भगवानदेखि टाढो गइरहेको हुन्छौँ। अनि जब हामी अहंकार मुक्त बन्ने प्रयास गर्छौँ तब नै कि हामी भगवानको शरणागत बन्न पुग्छौँ। किनकि भक्ति भन्नु नै भगवानको चरणमा आफूलाई समर्पण गर्नु हो। तर जब म भित्र अहंकार हुन्छ, त्यो अहंकारले कदाचित पनि मलाई झुक्न नै दिँदैन। भगवानको शरणमा, गुरुको शरणमा कि मलाई कदाचित पनि झुक्न दिँदैन। अनि जब तक हामीमा त्यो झुकाउपन आउँदैन, अर्थात् त्यो समर्पण भाव आउँदैन, पूर्ण रूपले हामी समर्पण जब तक हुँदैनौँ तब तक कि हामीले भगवानको अनन्य भक्तिलाई प्राप्त गर्न सक्दैनौँ। तसर्थ अनन्य भक्तिलाई प्राप्त गर्नुको निम्ति कि म भित्र भएको अहंकार जो छ, अर्थात् म, मैले र मेरो भन्ने जो विचार धारणालाई चाहिँ पूर्ण रूपले समाप्त गर्नु नितान्त आवश्यक छ। र यो विचारधारणा कति बेला आउँछ भन्दाखेरि जब हामीले ईश्वरलाई सर्वैसर्व मान्ने गर्छौँ। किनकि बताए, तुम्हारे सत्ता के बिना हे प्रभु मंगल मोल, पत्ता तक हिलता नहीं खिले न एक फूल। कि भगवानको कृपा बिना, भगवानको इच्छा बिना त एक पत्ता पनि हिल्न सक्दैन भनेर बताए। तर आज हामीले सब कुछ कर्ता नै आफैलाई नै ठानिरहेका छौँ र यही अहंकार नै हाम्रो आत्मा पतनको कारण बनिरहेको छ। त यदि हामीले आत्माको उत्थान गर्न चाहन्छौँ, आत्माको कल्याण गर्न चाहन्छौँ, आत्मा र परमात्माको सम्बन्धलाई प्रगाढ बनाएर अनन्य भक्तिलाई जीवनमा प्राप्त गर्न चाहन्छौँ भनेदेखि अहंकारलाई समाप्त गर्नु नितान्त आवश्यक छ। र त्यो अहंकार तब समाप्त हुन्छ जब हामीले साधना गर्छौँ र त्यो साधनाको विधि के हामीलाई समयको सद्गुरुले बताउन सक्छ। जब हामी समयको सद्गुरुको शरणागत हुन्छौँ, मान अभिमान रहित बनेर जब समयको सद्गुरुको, चेतन महान पुरुषको शरणागत बन्छौँ, तब हामीले त्यो साधना, त्यो युक्तिलाई प्राप्त गर्छौँ जुन साधनाद्वारा चाहिँ हामी भित्र भएको अहंकारलाई पूर्ण रूपले हामीले जो पिघलाउन सक्छौँ। र त्यो साधना अर्थात् मेडिटेसन को विधि हर युगमा नै महान पुरुषहरू आएर बताइराख्नु भएको थियो र आज यो कलिकालमा पनि समयको सद्गुरु आएर त्यो अहंकार युक्त जीवन बनाउने विधि अर्थात् साधना तपाईँ हामीलाई प्रदान गरिराख्नु भएको छ। त त्यसको निम्ति तपाईँ हामी अहंकार रहित बनेर, किनकि जहाँ अहंकार रूपी अन्धकार समाप्त हुन्छ त्यहाँ ज्ञान र भक्तिको दीपक प्रज्वलित हुन्छ। जहाँ म मर्छ त्यहाँ रामले जन्म लिन्छ। तसर्थ त्यो अनन्य भक्तिलाई प्राप्त गर्नुको निम्ति कि तपाईँ हामीले अहंकारलाई त्यागेर, म मेरो र मैले भन्ने भावनालाई त्यागेर पूर्ण रूपले समर्पण भाव लिएर, विनम्र भाव लिएर अनि निष्कपट प्रेम लिएर भगवानको चरणमा शरणागत बनौ भन्दै आफ्नो विचारलाई विराम दिन चाहन्छु। धन्यवाद।